हेलो एभ्रिवान, ल hello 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 hello। के छ हजुरको खबर? ल आइसक्नु भएको छ है, अलिअलि जोडिनु भएको छ। 104 हुनुभयो। खानपिन भयो? नमस्ते नमस्ते। खानपिन भयो त? खानपिन भएको छैन होला। ल हेलो हेलो हेलो। ल मोटोरोला ओके ढोकदिया है, नमस्ते ढोकदिया। ल खानपिन कतिको पाकेकै छैन होला, कसै कसैको घरमा पकाइदिने मान्छे हुँदा पाएको होला है। आशीर्वाद ओके, आशीर्वाद आशीर्वाद ल आशीर्वाद। ल ओके। खाँदै हुन्छ सागर भाइ, ल खाना खानु खाना खानु। चित्तरञ्जन भाइ इक्जामको समय हेरेर खाना खाएँ। यो मिता बहिनी धेरै पो भयो त तपाईँसँग त, खै त कता हुनुहुन्छ? खाना भइसक्यो है, खाना भइसक्यो। ल इक्जामको डेटहरू आइसक्यो है। धेरै पो फेल हुनुभएछ गण्डकीतिर त, तपाईँहरू पनि फेल हुनुभयो त सिएमएमा त आधीभन्दा बढी फेल हुनुभयो त, के भयो यस्तो? त्यो फर्स्ट पेपर पास हुने मान्छे नि महान देखियो गण्डकीमा। निकै फेल हुनुभयो, पास है। ल बधाई बधाई, पास हुनुभयो नि, को को हुनुभयो? गण्डकीमा धेरै फेल गयो है। Pass okay. भन्दिनँ पास पनि काम छैन सर। कविता किन पास काम नभएको? थोरै अङ्क भर, थोरै अङ्क भयो भनेर चाहिँ नछोड्नु नि। रिटर्न कतिको लेख्नुहुन्छ? पास है ल, पास भएर मात्रै हुँदैन, अहँ। हुँदैन पास भएर मात्रै। तपाईँहरूको के हुनु पर्यो भने हो बल्ल कुरा पास भएर के गर्ने है? तपाईँहरूसँग ठ्याक्कै पुगेको हुनु पर्यो। 20ले मात्रै, 25 30ले पनि केही फरक पर्दैन, 25 30ले पनि जागिर खाने हो, रिटर्न राम्रो गर्नु पर्यो, कुरो त्यति हो। अब्जेक्टिभमा 45 मिलाएर के गर्नु, रिटर्न कम ल्याउनुहुन्छ भने केही हुन्न। तपाईँहरू चाहिँ त्यति धेरै मिलाउनु पर्दैन, 30 31ले पनि काम लाग्छ क्या। 38 त के नहुनु, 30 31ले पनि काम लाग्छ। रिटर्नै कतिले लेख्नुहुन्न, रिटर्नै कतिले लेख्नुहुन्न। Written plus subjective के अरे अब्जेक्टिभ मिल्यो भने पास हो। अहिले त रिटर्न बढी मेहनत गर्ने हो। जानु गण्डकी फर्स्ट पेपर मिलाउनु भएको छ भने लेख्नु है गएर। 35ले पार लाग्छ। तपाईँहरू यसो एउटा कुरा चाहिँ के नगर्नु भने रिटर्न पेपर हुने परीक्षा भनेको चाहिँ मेरो थोरै मिलो के गर्नु, थोरै मिलो के गर्नु, थोरै मिलो के गर्नु होइन। रिटर्न इक्जाम भएको भनेको 30ले पनि जाने हो, 32ले पनि जाने हो, 28ले पनि जाने हो, 21ले पनि जाने हो, 21ले पनि जाने, 21 मिले पनि जाने है। त्यसो नभन्नु। हजुरले लेख्नु त मलाई खै कस्तो लेख्नुहुन्छ थाहा छैन, लेख्नु चाहिँ पर्यो, कुरो त्यति हो। ल ठिकै छ। अब एकछिनलाई हामी हजुर 28 29 जति मिलेर पनि पिर नगर्नु। गण्डकीको झन् सिएमएको त्यत्रो धेरै फेल हुनुको मिनिङ के हो? धेरै फेल हुनु भएको छ, धेरै फेल हुनु भएको छ। अब आजको 5-6 दिन पछाडि कोसीतिर आउनु न, तपाईँलाई कोसीमा स्वागत गर्छौँ हामी। ल कोसीकै त कोसीमै भइहाल्नुभयो। ल अन्तको पनि ल आज 15-17वटा क्वेसन छन् कि, 15-17वटा क्वेसन छन्, एकचोटि हेरौँ कति मिलाउनु हुँदो रहेछ। 17मा 12 मिलाउनु भयो भने कोसी आउनु, नभए नआउनु, लेखिराख्नु त्यहाँ। किन त्यो के अरे भाडासाडा किन खर्च गर्नु। ल 1 नम्बरको लेखिहाल्नु है, हजुरले जे लाउनुहुन्छ लाउनुहुन्छ, तपाईँले लाएकै टिक फाइनल गर्ने। ल सुरु गरौँ। ठिकै हुनुहुन्छ, यसो एकछिनको लागि एक्टिभ बनिदिनु होला। यस्तै हो जिन्दगी भनेको, अब दुःख सुख गर्ने, अलिअलि पढ्ने, चिन्ता धेर नगर्ने। अब इक्जाम आउन आँटेको बेला चिन्ता गरेर हुँदैन। यहाँ यसो कहिलेकाहीँ ठ्याक्कै त्यही खालको क्वेसनहरू आयो भने बेलुका सुत्नुभन्दा अगाडि यसो अलिकति हेर्ने अनि सुत्ने। ल ल ओके, कति 10 मैले हजुरलाई भनेपछि 12, 17मा 12 मिलेन भनेदेखि कोसी नआउनु। ल 1 नम्बरको मिल्छ मिल्दैन ठिक पार्नु। ल 1 नम्बरको ठिक पार्नु। ल अध्यादेशको विषयमा सही भनाइ पहिचान गर्नुहोस् अरे, ए गलत भनाइ पहिचान, क्वेसनै त्यहाँ अगाडि छुटेछ। अध्यादेशको विषयमा गलत भनाइ छनौट गर्नुहोस्। त्यहाँ केही लेखिएन छ, गलत भनाइ है। अध्यादेशको विषयमा एउटा भनाइ गलत छ, चयन गर्नुहोस्। अब रेडी हुनुहुन्छ नि? कति 9:57 भयो, हामी 9 10:20मा सक्ने हो।
सर कोसी सेक्सन सीको लागि पठाइदिनु न भन्नु छ, पठाइदिएको रहन्छ। ल ल ओके, अध्यादेशको बारेमा भन्नु पर्यो। गलत एउटा एउटा है, एउटा भनाइ गलत छ। ल लु सुरु गरियो। अध्यादेशका विषयमा गलत भनाइ है, क्वेसन थोरै मैले कम्प्लिट गरेँ त्यहाँ, गलत भनाइ पहिचान गर्नुहोस्। ए प्रदेश सभाको अधिवेशन चलेको अवस्थामा बाहेक तत्काल केही आवश्यक परेमा प्रदेश सभाको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्छ। बी प्रदेश प्रमुखले अध्यादेश जुनसुकै बखत खारेज गर्न सक्छ। सी जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा अध्यादेश पेश गरिनेछ र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ। डी प्रदेश सभाको बैठक बसेको 60 दिन पछाडि अध्यादेश स्वतः निष्क्रिय हुन्छ। कुन गलत? रेडी? ओके सुनिल भाइ रेडी है, एभ्री वान रेडी नि? ल ठिक छ, ओके रेडी हुनुहुन्छ। मजाले क्वेसन चाहिँ पढ्नु ल, तपाईँहरूले करिब करिब इक्जाममै हलमा छु भन्ने फिल गर्नु न है, इक्जाम हलमै छु भनेर फिल गरेर गर्नु। सैलु एकचोटि अलि मजाले पढ्नु, अनिता अलि मजाले पढ्नु, तारा अलि मजाले पढ्नु, कविता अलि मजाले पढ्नु, सावित्री, रिन्कु, मोटोरोला S60 fusion को हुनुहुन्छ तपाईँ? चिनेकै मान्छे हुनुहुन्छ, बोली सोली सुन्दा आशीर्वाद छ भने नाम चेन्ज गर्नु न ल। मेघराज भाइ अलि मजाले पढ्नु। रन्जु एकचोटि क्वेसन मजाले पढ्नु। वान प्लस हजुरको नाम चेन्ज गर्नु मजाले। सुबी बहिनी मजाले पढ्नु। आयुष क्वेसन मजाले पढ्नु। राजन भाइ पनि, सङ्गीता, एलिना, ए मेरो भाइ नै हो। कान्छो, कान्छो के छ लु त, त्यस्तै लाग्छ बोली हेर्दै एकदम मेरो प्यारो मान्छे लागेको छ। ल आरती, शेरबहादुर ब्रो, ल है अलि मजाले। अरू अरू कता कता जानुभएको छ सबैजना आउनु न। समृद्धि, ओके, काजल, सुनिल ब्रो, ल ल है। आइफोन सन्तोष, सन्तोष, सन्तोष भाइ एकचोटि हेर्नु मजाले। जिएमई 22011 कसको नम्बर हो? नाम चेन्ज गर्नु त, सबैजनाले चेन्ज गर्नु न। सागर ब्रो ल ए जस्तो लाग्यो। हेमन्त बी एकचोटि अलि मजाले हेर्नु। अब कहाँ त्यस्तो त, लु भन्नु अध्यादेशको बारेमा एकचोटि भन्नु। ल रतन फेरि एकचोटि अलि मजाले हेर्नु। सन्तोष भाइ डीमा जानुभयो, सीबाट डीमा फेरि। सन्तोष सर बिग्रो, ए हो क्वेसन नपढेर हो, मजाले पढ्नुपर्छ, त्यही तपाईँलाई यहाँ मजाले पढाउन खोजेको। अध्यादेश कस्तो हो भन्नु त? अध्यादेश कस्तो हो त? अध्यादेश कुन बेलामा हो भन्नु त? प्रदेशको सभाको अधिवेशन नचलेको अवस्थामा हो। अनि नचलेको अवस्थामा फेरि प्रदेश सभाले नि सिफारिस गर्छ त? नचलेको अवस्थामा प्रदेश सभाले नि सिफारिस गर्छ त? किन दिमाग यस्तो गरेको होला नि त? लु हेर्नु यहाँ 202 यही छ नि हाम्रो नोटमा। प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेश मन्त्री परिषदको सिफारिसमा, प्रदेश चाहिँ मन्त्री परिषदको सिफारिसमा हेर्नु के कसको मन्त्री परिषद सिफारिसमा हो नि त अध्यादेश बन्ने, कहाँ प्रदेश सभाको सिफारिसमा हुँदा? प्रदेश सभै नचलेपछि प्रदेश सभाले कहाँ सिफारिस गर्छ? हजुरले त के के हेर्नुभयो, के के हेर्नुभयो नि? अब ए भाइ बिग्रो त खेलो त। अनि जारी भएपछि बसेको प्रदेश सभाको पहिलो बैठकले स्वीकार नगरेमा त्यो निष्क्रिय हुने भइहाल्यो। जुनसुकै बेला खारेज गर्न पनि सक्छ। निष्क्रिय वा खारेज नभएमा प्रदेश सभाको बैठक बसेको 60 दिन पछाडि निष्क्रिय हुन्छ। अनि ऐन सरह लागू हुन्छ यो भन्ने कुरा थियो त। अब एग्री हुनुभयो भने मात्रै अगाडि बढिने भयो। ठिकै हो यो, ए नै गलत हो। रोशनी बिग्रियो नि सर, ओके। मैले 12 भनेको छु नि, कुरो बुझिराख्नु, त्यही भएर अत्तालिएर ट्वाङ्गै नहानिहाल्नु, मजाले पढ्नु। अनि ल ठिक छ, ठिक छ। ल फ्री माइन्ड चाहिँ फ्री पार्नु, पिर नगरौँ। यस्तै कुराले गर्दा मनै मर्छ मनको भाइ है, मन चाहिँ कस्तो हो, मर्छ मर्छ, त्यही भएर अलिक गरौँ, मनै मर्छ भन्नुभएको छ मनकुमार है, सही हो सही हो। ल मरो क्या मन। ल अब क्वेसन नम्बर टूले मनलाई बचाउनु पर्छ। ल ठिकठाकै हुनुहुन्छ। क्वेसन नम्बर टूमा ठिक कि बेठिक लाउँछु, याद गर्नु ल। Two number, two number, two number, ल यी क्वेसन नम्बर टू, टू बिगार्नुहुन्न। प्रदेश सञ्चित कोषमा कुन रकम आम्दानीमा बाँधिँदैन? प्रदेश सञ्चित कोषमा कुन रकम आम्दानीमा बाँधिँदैन? ल हजुरले पढ्नु। ए प्रदेश सरकारलाई प्राप्त हुने राजस्व, अनिस भाइ आउनु भएको छैन आज। प्रदेश सरकारलाई प्राप्त हुने राजस्व, बी नेपाल सरकारबाट प्राप्त ऋण र अनुदान रकम, सी स्थानीय तहबाट प्राप्त अनुदान, डी राजस्वको धितोमा लिएको कर्जा। प्रदेश सञ्चित कोषमा कुन रकम हुँदैन त्यहाँ मध्ये?
पहिलो कमेन्ट गर्ने मान्छे एकदम विशेष लाग्छ मलाई। चञ्चलले मन के हुन्छ के हुन्छ। ल ल ओके, ल टङ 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 एउटै कमेन्ट हो। स्थानीय तहबाट प्राप्त चाहिँ हुँदैन नि है। प्रदेशलाई कहाँ स्थानीय तहबाट अनुदान आउनु र? आउँछ त? सी हुन्छ है राजु भाइ, ल सी हुन्छ। सरिता सी नै हुन्छ सरिता। ल ओके, आज त 178 मात्रै आउनुभयो, कति अल्छी गर्नुभएको नि आउनलाई, किन यस्तो अल्छी होला? ल है, ल खाना पनि त खानु पर्यो। स्थानीय त के के हो, के के हो भन्नु त? यी गुठी रकम बाहेक प्रदेश सरकारले प्राप्त गर्ने सबै प्रकारको राजस्व रिटर्नमा पनि आउन सक्छ। राजस्वको धितोमा लिएको सबै कर्जा, प्रदेश ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको धन, यस्तै यस्तै कुरा। ठिक छ, यसमा त्यस्तो धेरै तनाव नहोला नि। अगाडि बढौँ बढौँ बढौँ। ल ओके, क्वेसन नम्बर थ्री। ल क्वेसन नम्बर थ्रीको, ल थ्री पढ्नु हजुरहरूले नि, अनि त्यसरी कमेन्ट गर्नु। बढौँ बढौँ। प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकम तलका मध्ये कुन हो? 1, प्रदेश सभामुख र उपसभामुखलाई दिइने पारिश्रमिक र सुविधा। 2, लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधा। दुवै सबै, दुवै सही, दुवै गलत, एक मात्र सही, दुई मात्र सही। ल ल ओके ओके ओके, ल है त। अलि धेरै ठुलो भयो है यो त। ल जिन्दगी चल्न त चल्याछ भयो है यसमा पनि। प्रयास लक्ष्मी, ल ओके। धेरैजनाको ए आयो, एक दुईजनाको सी आयो, अरू कसैको त्योभन्दा अरू अप्सन आएन। एकचोटि फेरि क्वेसन पढ्नलाई अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई है। तुलसी, सबैजनालाई एकचोटि क्वेसन पढ्नलाई अनुरोध गरेँ। क्वेसन अलिक तल छ। ल ल क्वेसन फेरि एकचोटि पढेर अघि मैले काहीँ रङ पो लगाएको छु कि भन्ने लागेको छ भने करेक्सन गर्ने समय दिन्छु। ल परीक्षामा यस्तै हुन्छ, परीक्षामा यस्तै हुन्छ, परीक्षामा यस्तै हुन्छ। अर्चना र अञ्जना कता हुनुहुन्छ? अर्चना र अञ्जना अलि मिलेन, के हो लु भन्नु त? एकचोटि नोट सोट अगाडि छ? नोट अगाडि छ भने हेर्नु, नभएदेखि म यसको कि तान्छु तल। निगरानी तपाईँ ढिलो आउनुभएको, यतिरै जानुभयो है चेली। लु त अरू अरू एलिना, सागर ब्रो, ल आइफोन सैलु तपाईँ अलिकति एकचोटि प्रयास गर्नु। रोशनी त्यता चुप लाग्नु भएको एसपिरेन्ट, ल एसपिरेन्ट हजुरको कुरा के हो? ल सरिता तपाईँको के हो? अब क्वेसन अलिकति फेरि फर्मेट चेन्ज भयो जस्तो लाग्यो है। कमलराज भाइ कुरो अलिक बिग्रे जस्तो छ, एकचोटि फेरि प्रयास गर्ने कि? राजकुमार ब्रो, कविता, अस्मिता, दिपा फेरि एकचोटि हेरौँ त। कुसुमजी कता हुनुहुन्छ तपाईँ? कुसुमजी लु त, आयुष ब्रो हेरौँ। अब त फेरि सीतिर जानु भएको छ। हो हो, ल हेर्नु यहाँ कुरो, प्रदेश सञ्चित कोषमाथि व्यवहार, प्रदेश सभामुख र प्रदेश उपसभामुखलाई दिने पारिश्रमिक र सुविधा। लोकसेवा आयोगको अध्यक्ष र सदस्यलाई प्रदेश सञ्चित कोषबाट पैसा दिन्छौँ? लोकसेवा आयोगको अध्यक्ष र सदस्यलाई प्रदेश सञ्चित कोषबाट पैसा दिनुहुन्छ? लोकसेवा आयोगको, लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग एउटै हो? लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग एउटै हो भन्नु न। हो भनेदेखि दुवै सही हो, होइन भनेदेखि 3 नम्बरतिर जाने होला। मनकुमार के के सोचेको थिएँ के के लु भन्नु, अब के लाउने? सीता ल बर्बाद भयो। ओके दिपा हाँस्नुपर्ने परिस्थिति आयो। अनिता, गजेन्द्र, पिङ्की, अब त के लाउने हो? एउटै हो। जिन्दगी त कता जान्छ जान्छ। हेर्नु त कस्तो सुनिल ब्रो झुक्कियो है, झुक्क्याकै झुक्क्याइ छ। हिजो र आजको क्वेसन हेर्नुभयो भने कोशी प्रदेश लोकसेवाले झुक्किन्छ, त्यही भएर बढी जान्ने नहुने।
हजुरहरू बढी गोविन्द ब्रो है, 12 पुग्दैन कि के हो मेघराज भाइ? ल है ल, अब यसमा त तपाईँको धेरैको बिग्रेको छ। जिन्दगी यस्तै यस्तै हुन्छ क्या, त्यही भएर कहिले प्रदेश लोकसेवा सम्झेर भएन नि है। यो सेक्सन सी त यस्तै हो तुलसी बहिनी, जति पढे नि गाह्रो छ है। कम्पेरिटिभली सेक्सन सी अलिकति सजिलो छ, तर कन्टेन्ट धेरै, पढाइ थोरै भयो। लाटो धेरै नहुनु नि आयुष। ल सबैजना लाटो हुनुहुन्छ तपाईँहरू, डुबायो है सागर ब्रो। अलि लाटो हुनुहुन्छ कि क्या हो तपाईँहरू खालि? हँ, खै कुरो अलि बाठो हुनु भन्छु म, झन् हजुरको कुरै बुझ्दिनँ, चलाख हुनु न क्या। प्रदेश लोकसेवा होइन एकमात्र सही भन्नुभयो। ए पूर्णिमा कता हुनुहुन्छ पूर्णिमा? पहिलो कमेन्ट पूर्णिमाको थियो सी, अनुमानका भरमा थियो कि बुझेरै थियो? पूर्णिमा एक्सक्युज मी, कता हुनुहुन्छ? कोसी आउनुपर्छ अनिता आउन चाहिँ। ल ओके, तपाईँले बुझेरै सी भन्नुभयो हो पूर्णिमा? हो, कन्फिडेन्स लेभल बढी हुन्छ, कहिलेकाहीँ इक्जामको बेला प्रेसर हुन्छ, केही पढेको अर्को देखिँदैन है, यस्तै हो, टेन्सन नमान्नु ल। 98%ले दुवै सही भन्नुभएको, पढेरै दुवै सही भन्नुभएको, यो झुक्किनु भएको लोकसेवा आयोगमा गर्ने होइन, प्रदेश लोकसेवा आयोगलाई मात्रै है त। ल फोरतिर जाउँ, फोरतिर क्वेसन नम्बर 4। ल ल ओके, यो एउटा अलिकति हेर्नु त, यो गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसको हुन्छ? गाउँपालिका र नगरपालिका, गाउँसभा र नगरसभा हो यो। ल बीको गाउँसभा र नगरसभा, जिल्ला सभा र जिल्ला सभा, वडा समितिको कार्यालय। गाउँ कार्यपालिका, गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसको हुनेछ? ल भन्नु के? ABCD। गाउँपालिका र नगरपालिकाको हजुरहरू ए र बीमै जानुहुन्छ पक्कै पनि होइन? ल हजुरलाई दुईटा कुरा थाहा छ, मन्त्री परिषद ए गाउँ कार्यपालिका र नगर कार्यपालिका लेखेको यहाँ पनि गाउँ कार्यपालिका र नगर कार्यपालिका हो ए को, बीको गाउँ सभा र नगर सभा हो। अब गाउँपालिका र नगरपालिका कार्यकारिणी अधिकार भनेको बा गाउँ कार्यपालिका र नगर कार्यपालिकामा हुन्थ्यो। अनि त्यस पछाडि गएर व्यवस्थापन कानुन बनाउने भएदेखि गाउँसभा र नगरसभामा हुन्थ्यो। अब गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थामा निर्देशन गर्ने, कस्तो शासन व्यवस्था बनाउने, त्यहाँको नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसको हुन्छ? गाउँ कार्यपालिका ठुलो होला कि गाउँसभा ठुलो हो? आज पनि हजुरलाई मैले भनेको थिएँ, गाउँसभा ठुलो हो कि गाउँ कार्यपालिका ठुलो हो? गाउँसभा र गाउँ कार्यपालिका कुन ठुलो होला भन्नु त? ल अब म गएँ है त हजुरलाई देखाउन कन्फ्युजन। गाउँसभा ठुलो हो नि, डेफिनेटली गाउँसभा ठुलो। अब शासन व्यवस्था चलाउने भनेको अब नेपालको शासन व्यवस्था कसले चलाउँछ होला भन्नु त? नेपालको शासन व्यवस्था कसले चलाउँछ? नेपालको शासन व्यवस्था गाउँसभा नगर, नेपालको शासन व्यवस्था कसले चलाउँछ भन्नु त? ल यहाँनिर हेर्नु त, देख्नु भएको छ नि, शासन व्यवस्था आउने बित्तिकै कसले चलाउने हो शासन व्यवस्था भन्दाखेरि चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकाले हो। हेर्नु त यहाँ यी गाउँपालिका नगरपालिकाको शासन व्यवस्था चलाउने काम, निर्देशन र नियन्त्रण गर्ने काम, सञ्चालन गर्ने काम, शासन व्यवस्था चलाउने काम भनेको अहिले कसले गर्दैछ? उहाँ गाउँ के अरे प्रतिनिधि सभाले गर्दैछ कि प्रधानमन्त्रीको टोलीले गर्दैछ भन्नु त? प्रधानमन्त्रीको टोलीले। त्यही भएर शासन आउने बित्तिकै कसले गर्नु पर्यो त? कार्यपालिकाले गर्नु पर्यो। ल ए लाउनु पर्थ्यो, हजुरले के लाउनु भएको छ? धेरैले एबी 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 नै लेखिराख्नु भएको छ। मैले माथि खासै हेरिनँ के लाउनु भएको छ। गाउँसभा ठुलो हो है, बी लगाउनु भयो भने बिग्रेको लाउनु, ए लाउनु भएकोलाई thank you very much. ल बी लाउनु भएको भए बिग्रेको लाउने, कतिवटा 12 पुग्छ पुग्दैन, ए लाउनेले ठिक लाउनु। अब त्यस्तै त कुरो। ल हुन्छ, 4मा 4 गएको छ कि कति गएको छ? ल अब अहिले लास्टमा चेन्ज गरौँला फेरि। ल अब 5मा जाउँ, 5 नम्बर। ल सजिलो, गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष। कतिको हुने रहेछ? 3, 4, 5, 7।
Thank you very much. ल सबैजनालाई नो मोर कमेन्ट। 5 ठोक्नु भएको छ। ल 6 नम्बर, न्यायिक समितिमा संयोजक बाहेक कति सदस्य रहन्छन्? ल 6, 2, 3, 4, 5। ल ओके, कसै कसैको छिट्टो दिमाग भएर 3 पनि जानु भएको हो, कसै कसैको छिट्टो दिमाग भएर 3 त जानु भएको छ नि। प्रश्न मजाले पढ्नु त, को कसले 3 लाउनु भयो, कसले 3 लाउनु भयो, 3 कसले लाउनु भयो? त्यहाँ प्रश्न हेर्नु त, संयोजक बाहेक भनिदियो, संयोजक बाहेक। कसैको दिमाग न्यायिक समिति 3, न्यायिक समिति 3 हुन्छ नि हजुर, टोटल 3 जना। Thank you very much, thank you very much. झुकेर बिलाउनेले रङ लाउनु होला। जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच के गर्न जिल्ला सभा रहन्छ? लाटो मान्छेमा बाठो हुनु पर्यो। सहकार्य, सहअस्तित्व, समन्वय, सहकारिता के गर्नलाई रहने हो? गाउँपालिका र नगरपालिका बीच के गर्नलाई हुन्छ भन्नु त? जिल्ला सभाले के गर्ने हो? हामीले पढेको छौँ, जिल्ला सभाको काम नै के हो त? जिल्लाभरिका गाउँपालिका र नगरपालिका बीच के गर्ने हो? समन्वय गर्ने हो। यहाँ माथिका सबै हालिदिनु पर्थ्यो, तपाईँले माथिका सबै हाल्नु आउनुहुन्थ्यो, त्यता गइएन। ल ओके, समन्वय गर्ने काम हो। 5 6 7ले कोसी ल्याउने भयो, 5 6 7ले कोसी ल्याउने भयो। ल 8, ल 8, 8ले पनि कोसी ल्याउन सहयोगै गर्छ। ल ल्याउँछ कि क्या हो? ल ओके, 8 नम्बर देखिन्छ, अलि यता तान्यो भने देखिन्छ होला है। ल क्वेसन नम्बर 8मा जानुहोस् त, मजाले पढ्ने, कमेन्ट गर्ने। ल गाउँसभाको विषयमा गलत विकल्प छनौट गर्नुहोस्। चारवटा मध्ये एउटा विकल्प गलत छ, कुन होला? ए जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगर कार्यपालिकाका नगरपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहन्छन्। बी गाउँसभा र नगरसभाको निर्वाचन भएको 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्छ। सी जिल्ला समन्वय समितिमा एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा 2 जना दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्यीय जिल्ला समन्वय समितिको निर्वाचन हुन्छ। डी सम्बन्धित जिल्लाभित्रका गाउँसभा वा नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेद्वार हुन योग्य हुन्छन्। यो तपाईँहरूले कतिको पढ्नु भएको छ हिजोको कुरा भनेर खोजेको, अरू केही होइन। अँ उम्, उम्, हो, निकै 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 झिक्क झिक्कै माया तँलाई भने जस्तो भएको छ है पश्चिमतिरको साथीहरू। क्वेसन मजाले पढ्नु, लामो क्वेसन देख्ने बित्तिकै अत्तालिने बानी छ हजुरहरूको। जब लामो क्वेसन देख्छौँ हाम्रो सातै उडिहाल्छ नि। अँ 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 ल है ल ल है ल ल है ल ल है ल है ल है ल ल है ल। के छ कुरो, के छ कुरो, के छ कुरो, के छ कुरो, के छ है कुरो? खेलो मेलो चाहिँ के छ को नि? म त खासै ल तपाईँहरूसँग नोट छ, नोट एकचोटि हेर्नु त, नोट एकचोटि हेर्नु त, नोट तपाईँहरूको नोट एकचोटि हेर्नु होला, नभए म पछाडि जान्छु। मैले यहाँ यसको की राखिन छु, तल तानिन छु। हामीले हेर्नुभयो भने देखिहाल्नुहुन्छ नि, क्लियर छ त कुरो। अब चेन्ज हुनुभएको छ, एकचोटि मजाले हेर्नु त। 100% ए हो राजन भाइ, अझै त कति कन्फ्युजन हुनुहुन्छ। बी होला। किन यस्तो गर्नुहुन्छ नि? नोट कहाँ छ? अब यहाँ संविधानमै जान्छु ल एकचोटि म। अलिअलि हेरौँ न। ल सरी त, अब हेर्नु है, जिल्ला समन्वय समितिको कुरामा जाउँ हामी अब। ल ए देख्दै हुनुहुन्छ? ल देख्दै हुनुहुन्छ जिल्ला सभाको? हजुरले देखिराख्नु भएको छ, एकचोटि हेर्नु त हजुर। ल अब चेन्ज हुनुभयो कि जस्तो लाग्यो। आहा, सुनिल, पिङ्की, अब याद आउनुभयो। हेर्नु, यो एउटा कुरा हो त, जिल्ला सभा जिल्लाभित्र गाउँपालिका र नगरपालिका बिच समन्वय गर्न एक जिल्ला सभा हुन्छ। अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उप प्रमुख सदस्य हुन्छन्। 30 दिनभित्र पहिलो बैठक पनि बस्नुपर्छ। अब हेर्नु यहाँ, जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्य चाहिन्छ। अनि त्यसरी गएर सदस्य हुनका लागि सम्बन्धित जिल्लाभित्रको गाउँसभा वा नगरसभाको सदस्य, त्यो सभा गाउँसभा वा नगरसभाको सदस्य मात्रै जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख हुन सक्छ। कुन रङ रहेछ त्यसो भए? दलित वा अल्पसङ्ख्यक कतिजना? दलित वा अल्पसङ्ख्यक कतिजना? दलित वा अल्पसङ्ख्यक कतिजना? अनि हजुरहरू त एक भन्नुहुन्न त, हजुरहरू त एक भन्नु, एकमा एक त धेरैजना त लाउनुहुन्न त, डीमा जानुहुन्छ त तपाईँहरू। अनि किन त्यसो गर्नुहुन्छ? Why question कि why question कि how question आयो? How question भयो, how question. किन यस्तो गर्नु भएको हजुर त्यसरी? लु त, त्यसो नगरिदिनु पर्यो क्या। के रङ भयो? सी हो? सबैजना सीमा एग्री हुनुहुन्छ भने अगाडि जानु पर्यो। अब यसो नगर्नु न ल। ओके, ल दुईजना होइन, गलत एउटा हुनुपर्ने नि त। महिला दुईजनाले कुरा बिगारो, तपाईँहरू झुक्किनुहुन्छ भनेरै खोजेको। नौजना चाहिँ थाहा थियो तपाईँहरूलाई, अब यो थाहै थिएन क्या हो कि थाहा थिएन कि थाहा भए पनि बिग्रियो? भित्रबाट सानो कुरा मैले पत्ता लगाउन सक्नुपर्छ। तपाईँहरू सानो कुरा पनि पत्ता लगाउन सक्नुपर्छ भन्ने उद्देश्य। 9 नम्बर, 9 नम्बर सजिलो छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित हुन्छ? ल 9, स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित हुन्छ? आउनुहुन्छ? Due to exam pressure, aspirant pressure भन्ने कुरा नलिने। अब के छ भने तपाईँहरूले प्रेसर लिनुभयो भने कहाँ हुन्छ? अब प्रेसर लिएर हुन्छ, जस्तो सुकै हुन्छ। इक्जाम भनेको फ्रिली दिने हो हजुर। अब है, जति प्रेसर लियो त्यति बिग्रिन्छ, त्यही भएर नो प्रेसर। जति प्रेसर लिनुहुन्न त्यति मिल्छ, जति प्रेसर लिनुहुन्छ त्यति बिग्रन्छ, कुरो त्यति हो होइन? प्रेसर नलिनुहोस्। ओके, समृद्धि गाह्रै लाग्छ, सबैलाई गाह्रो, it is difficult for all. त्यही भएर टेन्सन नमान्नु। कसमा रहने हो व्यवस्थापकीय अधिकार? त्यहाँ सम्पूर्णलाई धन्यवाद। गाउँसभा र नगरसभा होइन? ल 9 नम्बर, ल thank you. 10मा जाउँ अब। 10मा यी यसमा कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, 10 नम्बर, कहिलेकाहीँ यस्ता क्वेसन पनि आउँछन् भनेर हालेको, गेस गर्नुपर्छ। कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा त्यस्तो मन्त्री परिषदलाई राष्ट्रपतिले के गर्न सक्छ? ए सचेत गराउन सक्छ, बी प्रदेश सभा र मन्त्री परिषदलाई बढीमा 6 महिना निलम्बन गर्न सक्छ, सी ए र बी दुवै, डी ए मात्रै। के लाउनुहुन्छ यसमा? ल यस्तोमा सी लाउनुहुन्छ, धेरै कुरै गर्नै परेन। यस्तोमा हजुरहरूले सी लाउने हो नि त होइन? सी बोथ लाउने, पढ्नु भएर त होइन नि, पढेको चाहिँ बिग्रन्छ, यस्तो चाहिँ मिल्छ है। यहाँबाट तपाईँलाई घोक्नुहोस् भनेर राखेको यो क्वेसन मैले घोक्नु भन्नलाई राखेको, घोक्नु भन्नलाई राखेको, नपढ्दा पनि मिल्छ यस्तो चाहिँ, झटारो पनि मिल्छ। पढ्नु भएको छ भने कति राम्रो। यहाँबाट अरू क्वेसन आउँछ इक्जाममा, के आउँछ भने यहाँ हेर्नु, कुनै पनि प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा त्यस्तो मन्त्री परिषदलाई सचेत गराउने वा सचेत गराउने, प्रदेशसभा र मन्त्री परिषदलाई बढीमा 6 महिना निलम्बन गर्ने अधिकार कसको हुन्छ भनौँ भने राष्ट्रपतिको हुन्छ। प्रदेशसभा र मन्त्री परिषदलाई बढीमा कति महिना निलम्बन गर्न सक्छ भन्यो भने 6 महिना। यो 10 नम्बरको क्वेसन चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, अहिले पढ्नु। कुरो बुझ्नुभयो? ल thank you. समय अलिकति कटो नि त। ल 10 11 11 10 23 30सम्म सारौँ। ल अघि 20सम्म भनेको थियो, के गर्नु त, 30सम्म सारौँ है समय। 11 नम्बरको सजिलो, प्रदेश निजामती ऐन 2079 अनुसार सहायक पाँचौँ तहमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ? ल 11 नम्बर कोसी आउ आउ बनाउँछ यसले, खालि पदपूर्ति छुट्टाएको छैन, सोधेको सोधेछ। पाँचौँ तहलाई, पाँचौँ तहलाई, पाँचौँ तहलाई कति त? ल पाँचौँ तहमा 60 पर्सेन्टेजै हो होइन, खुल्लामा 60 पर्सेन्टेज हो पाँचौँमा। चौथोमा चाहिँ कति पर्सेन्ट हो? 80 र 20% हो होइन, चौथोमा 80 र 20% हो। ल यही हो नि त प्रति, यहाँ हेर्नु यहाँ यही छ होइन, आधारभूतमा 100%, सहायक तेस्रो चौथो पाँचौँ, हाम्रो चौथोलाई सोध्न सक्छ घरिघरि होइन। चौथोको खुल्ला 80, अरू 10-10%, बढुवा 10-10% होइन। पाँचौँको 60, यहाँ कस्तो खालको बन्यो बन्यो 60 र 20 20। यसमा छैटौँ तह वृद्धि छैटौँ अनि सातौँ कति 60 पर्सेन्टेज होइन। स्थानीयमा पनि यही छ, सातौँमा चाहिँ स्थानीयमा 70% छ है। ल यो 80 र 20 भएको छ चौथो ऊ पछाडि। ल 12 नम्बरमा जानु। ल 12, प्रदेश निजामती ऐन 2079 अनुसार कर्मचारीले आफ्नो पदमाथिको अधिकार रहने अवस्था तलका मध्ये कुन हो? कुन हो? डी त पुरै पढि नै भ्याउनु भएको छैन, उसै डी भन्न पाउनुहुन्छ छिटो कमेन्ट गर्ने सिलसिलामा पढिसक्नै भएको छैन, एउटा बार रङ छ। यति नै हो नि सृजना, हामी त भर्खर त 12मा पुग्यौँ, अर्को सेट त गरेकै छैन। नपढिकन अल भन्नुभएको छ, यो सजिलो त देखै नहुने सर है पुष्पा। सबै ठिकै हो नि। कुनै पनि कर्मचारीको यो रिटर्नमा पनि सोधेको छ। सुबी ल पढ्नु भएको छ, thank you. बानी भइसक्यो है सागर। ल हेर्नु, कुनै पनि मान्छेको आफ्नो पदमाथिको अधिकार कहिलेसम्म हुन्छ? बिदामा रहँदा पनि उसको पदमाथि उसकै अधिकार हुन्छ। अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर अर्को पदमा कायम मुकायम भए पनि त्यही पदमा चाहिँ आफ्नो अधिकार रहन्छ। काजमा खटिँदा पनि अधिकार रहन्छ त्यो पदमा, माथिका सबै हो। अर्को एउटा कुन अवधिमा पनि छ, अर्को बिदामा हुँदाखेरि त लेखिसकिहाल्यो, काजमा हुँदा पनि। ल 13 नम्बर, लु 13, प्रदेश निजामती ऐन 2079 अनुसार सरुवाका विषयमा गलत विकल्प छनौट गर्नुहोस्। सरुवाको विषयमा गलत विकल्प कुन छ? 13, तराईको हकमा 2 वर्ष, पहाडको हकमा 1 वर्ष र हिमालको हकमा 6 महिना पुरा नभए सरुवा हुँदैन। 9 र 10औं तहको कर्मचारीको सरुवा प्रदेश सरकारले गर्छ। दुवै ठिक, दुवै बेठिक, एक मात्र ठिक, दुई मात्र ठिक। ल त्यसबाट गीता दिदीलाई फोन गरिदिन्छु, मेरोबाट ऊ चल्दैन। ल ल चल्दैन। ल के भन्दै हुन्छ हेर्दै गर्नु त यहाँ। ल अब हेरौँ ल, हजुरको 59 भए एकछिन म मम्मीलाई थोरै यहाँ आमाले फोन लगाइदिनु भन्नुभयो। ल डी हो बी हो, यो के गर्नुहुन्छ त हजुर? लु दुवै बेठिक हो। ल के हो सरुवा भनेको? तराईमा 2 वर्ष, पहाडमा 1.5 वर्ष, हिमालमा 1 वर्ष हो। 1 गलत भइहाल्यो। 9 र 10औं तहको कर्मचारीको सरुवा कसले गर्छ? 9 र 10औं तहको प्रदेश सरकारले होइन। 9 र 10औंलाई कसले गर्ने हो? प्रमुख सचिवले गर्ने हो है। 9 र 10औंलाई कसले गर्ने? प्रमुख सचिवले। 11औंलाई प्रदेश सरकारले होइन त। कार्यालय प्रमुख हुने लेखा बाहेक 8औं तहसम्मको पदमा मन्त्रालयको सचिव, कार्यालयको प्रमुख सरुवा वा जिम्मेवारी तोक्ने चाहिँ प्रमुख सचिव। लेखातर्फको कसले त? आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले। तराईको जिल्लामा 2 वर्ष, पहाडको जिल्लामा 1.5 वर्ष, हिमालको जिल्लामा 1 वर्ष पुरा नभए सरुवा हुँदैन। सरुवा बदर गर्ने अधिकार प्रमुख सचिवलाई हुन्छ। बरबुजारत 15 दिनभित्रमा पाइन्छ। ल ओके, यसो भए कुरो हजुरले भनेकै ठिक रहेछ। दुवै गलत हो, दुवै बेठिक। आँखा झिमिक माल गायब त साथीहरू के भन्नुभएको? दुवै बेठिक भयो त आयुष ब्रो। ल ल 13 14 नम्बरमा जाऊँ, 14 नम्बरमा जाउँ, 14 नम्बर। ल ल 14 हेर्नु त, 14 प्रदेश लोकसेवा आयोगको निर्णय कसले प्रमाणित गर्छ? क आयोगका अध्यक्ष, ख आयोगका सबै सदस्यहरू, ग आयोगले तोकेको पदाधिकारी, घ आयोगको सचिव। पोहोर साल आएको क्वेसन पनि हो। अहिलेसम्म कति पो मिलेको छ 14 नम्बरसम्म गर्दा? अब 3टा बाँकी छ। 14 नम्बरसम्म गर्दा कति पो मिलेको छ? म त त्यसो नसुत्नु मन कुमार। आयोगले गर्छ है, आयोगले पोहोर बिग्रेको थियो नि, आयोगको सचिवले नि। यो क्वेसन मैले पोहोरकै एमसिक्यूमा राखेको थियो, त्यही तानेको हो। नौ मिलेको छ। ल 9 मिलेको छ सागरको, दुईटा बिग्रेको छ 14मा, 12 पुगिसक्यो मात्र 10 विपिन। ए पुग्छ अब त्यसो भए 12 पुग्ने भयो। 10वटामा झारौँ ल यसलाई। कोसी आउनुलाई हजुरको 10वटा मिलो भने हुन्छ है त। ल 10वटा मिलो भने आउनु ल। आयोगको बैठक अध्यक्षता अध्यक्षले गर्ने, तत्काल रहेको सदस्यको 50% भन्दा बढी आए भयो भने बैठक बस्ने, आयोगको निर्णय आयोगको सचिवले प्रमाणित गर्ने। ल 15 नम्बर, 15 नम्बर पुग्छ 12 सबैको। 15 अख्तियार, मैले भन्न चाहिँ वास्तविकै भनेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जम्मा कतिवटा आयुक्तहरू रहने व्यवस्था रहेको छ? क प्रमुख आयुक्त सहित 6 जना, प्रमुख आयुक्त बाहेक 6 जना, प्रमुख आयुक्त सहित 4 जना, प्रमुख आयुक्त र 4 जना सदस्य। कुन हो त? प्रमुख हो, आजै त गरेको, आज त गरेको। प्रमुख आयुक्त र 4 जना सदस्य है। प्रमुख आयुक्त र 4 जना सदस्य। यो बिग्रियो भनेदेखि चाहिँ के गरौँ भनेदेखि 12 मिल्ने लक्षण देखियो। ल ओके, टोटल 5 जना। ल 16 नम्बर, 15, 16 नम्बर, 16 नम्बर, 16 नम्बर। ल 16 नम्बर सोधेको क्वेसन हो यसपाला कसैलाई। सी र डी एउटै जस्तो छ, सीमा र डीमा थोरै फरक छ। के अरे सरिता, प्रमुख आयुक्त सहित 4 जना होइन नि त, प्रमुख आयुक्त सहित 4 जना होइन। ल ल ओके। अब हेर्नु त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार 2078 अनुसार आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्न कुन समिति रहेको हुन्छ? लेखा परीक्षण समिति, आन्तरिक नियन्त्रण समिति, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति, बेरोजो फर्जो समिति। यो पनि इजीवाला हो। एबिसिडी कुन रहने हो? को हुन्छ यसको संयोजक भन्नु त? यसको संयोजक को हुन्छ? लेखा परीक्षण तथा आन्तरिक हो, सी नै हो त, सी नै हो नि होइन? हेर्नु त यहाँ यी लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति संयोजक सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको व्यक्ति होइन त? सोधेको क्वेसन हो अस्ति पाँचौँलाई कुनै न कुनैलाई। ल 16 पछि 17 अन्तिम क्वेसन होला होइन त? ल अन्तिम 17 नम्बर, शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री प्रदेश निर्माण गर्ने प्रदेशको कसको, यो प्रदेशको के होला? आवधिक योजनाको के हो? सोच, लक्ष्य, उद्देश्य, रणनीति के होला? के होला ल त? शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री निर्माण गर्ने के हो? लक्ष्य हो। सोच चाहिँ उद्देश्य कतिवटा छन्? 1 2 3 4वटा छन् होइन? भोलि पढ्छौँ हामी। समष्टिगत रणनीति कतिवटा छन्? रणनीति 8वटा। सोच चाहिँ के हो? सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश होइन? ल एकछिन, अब एकछिन नजानु ल, 2 मिनट, अब 32 भएछ, के गर्नु, कटिहाल्छ समय, निद्रा लागिसक्यो है। कति मिलाउनु भयो? कति मिलाउनु भयो त? ल यसको पिडिएफ हालिदिनु। पिडिएफ त मैले हालिदिने गरेको छु, यसको पिडिएफ हालिदिइहाल्छु है। अहिले तपाईँको ग्रुपमा, वाट्सएप ग्रुपमा आउँछ। 11, 9, 13, 4, 5, 10, 12 त मिलेन सर, अब के गर्ने? आउनु है सीता बहिनी, अघि त्यत्तिकै जिस्काएको, 10वटा 9वटा मिले पनि आउनु, हजुरलाई त्यत्तिकै भनेको, 12वटा चाहिँ। ओके अस्पिरेन्ट, ल thank you. अलिअलि सहयोगै गरेको तपाईँहरू भन्लाई राम्रो हुन सक्यो भने नि त हाम्रो पनि अलिकति यसो राम्रै हुन्छ होइन? तपाईँहरूको राम्रो हुनुपर्छ भन्ने कुरा हो। ल कति मिलाउनु भयो? अब जति मिले पनि यसो अलिअलि नलेज पनि हुन्छ। अनि यो डिस्कसनले तपाईँहरूलाई के हुन्छ भनेदेखि कमसेकम अलिकति क्वेसन राम्रोसँग हेर्ने बानी चाहिँ हुन्छ। त्यस्तै त्यस्तै आएको छ। आउने हो ल सागर भाइ, आउनु ल। अब ए पदपूर्तिको बारेमा एकपटक भनिदिन्न भन्नुभएको छ जुम युजरले। भोलि अलिक डिटेल लिएर आउँछु ल। आज अलिकति अबेला पनि भयो, मेरो अलिकति आफ्नै पनि काम छ।
अनि त्यस पछाडि गएर अब सुत्नु पनि त पऱ्यो, बिहानै क्लासहरू हुन्छ। हजुरलाई पनि एकदमै ढिलो भएको छ। भोलि फेरि अरू अरू क्वेसन लिएर आउँछु। यो पछाडि तपाईँलाई हालिदिन्छु क्वेसन पनि, पिडिएफमा अहिले हालिदिइहाल्छु। ल, अनि त्यस पछाडि छलफल गरौँला। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। मस्तसँग सुत्नुहोस्, आनन्दसँग है। पिर चिन्ता केही नगरिकन। अब परीक्षा आउन आँटेको बेलामा चिन्ता लिनु हुँदैन। के गर्नुपर्छ त भन्दा जस्तो हुन्छ हुन्छ भन्नुपर्छ है। ल, ओके, गुड नाइट भनौँ है त सबैजनालाई। सबैजनालाई गुड नाइट अल। ल, गुड नाइट है, गुड नाइट एभ्री वान। ल, सबैजनालाई शुभरात्रि, शुभरात्रि। ल है, ल राजकुमार भाइ, दिपा बहिनी, ल एभ्री वान, ल